नमस्कार छ, म यज्ञराज श्रेष्ठ। अहिले चाहिँ गायत्री माता मन्दिरको उद्घाटनको क्रममा निस्केको यो शोभायात्रा र्याली हो। धेरै भक्तजनहरूको भिडभाड छ। र अग्रभागमा माता गायत्रीलाई सजाएर राखिएको छ भने यता महिला समूह, महिला दिदीबहिनीहरू हुनुहुन्छ। यतापट्टि नौमती बाजा समूह हुनुहुन्छ। त्यस्तै गरेर यतापट्टि ब्रास ब्यान्ड र यहाँ हुनुहुन्छ जगतगुरु, जगतगुरु हुनुहुन्छ। र यता लस्करे रूपमा गायत्री माताको झन्डा लिएर र्याली आउँदैछ। गायत्री माता तथा सरस्वती माताको वन्दना भइरहेको छ। र यता स्काउट नौमती बाजा समूह। यता महिला समूहहरू हुनुहुन्छ, गायत्री मन्त्रको उच्चारण गर्दै हिँडिराख्नु भएको छ। असाध्यै ठुलो भिडभाडका साथमा आउँदै हुनुहुन्छ। यता युवा व्यवसायी समाजहरू। र यो मन्दिरको उद्घाटन चाहिँ यो र्याली पश्चात हाम्रो कोशी प्रदेश मुख्यमन्त्री ज्यूबाट चाहिँ उद्घाटन हुने कार्यक्रम रहेको छ। यता बिहान आउँदैछ।
गायत्री मन्दिरको उद्घाटनको र्याली यात्रा ठ्याक्कै मुक्ति चोकमा आइपुगेको छ र मुक्ति चोकबाट केही पूर्वतर्फ लागिरहेको छ अहिले। यस्तो छ र्यालीको रौनकहरू।
समीर सर, हेलो, नमस्ते नमस्ते भन्नु सर। म र्यालीमा गायत्री मन्दिर।
र यो गाडीमा चाहिँ जगद्गुरु मोहनचार्य बस्नु भएको छ।
हजुर हजुर। ल ल ल ल सर, आउँछु ल है सर, ल।
उहाँ चाहिँ यही र्यालीमा सहभागी हुन आउनुभएको।
हस् सर, हस् सर, आउँछु है।
मुक्तिचोकबाट केही पूर्व लागेर अनि फेरि पुनः मुक्तिचोक आएर र दक्षिणपट्टि भद्रपुर रोडपट्टिबाट पुनः मुक्तिचोक हुँदै मुक्तिचोकलाई चारै दिशातर्फबाट घेरेर माता गायत्री मन्दिरतर्फ जानेछ र उहाँ पुगेर यो र्याली विसर्जन हुनेछ र तत्पश्चात कोशी प्रदेश मुख्यमन्त्री हिक्मत कार्कीज्यूको बाहुल्यबाट गायत्री माता मन्दिरको उद्घाटन हुनेछ। मेरो च्यानललाई सेयर सब्सक्राइब पनि हेरिदिनु होला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद छ। जय गायत्री माता, जय सरस्वती माता।